आदरणीय पत्रकार मित्रहरू, सबभन्दा पहिले मेरो र मेरो पार्टीको तर्फबाट तपाईहरुलाई बिहानको नमस्कार। यही वैशाख 29 को घटना हो। म जनकपुर उपमहानगरपालिका भन्दा बाहिर थिएँ। 81 मिडियाबाट मैले माननीय समीम मिया अन्सारीको बारेमा केही न्युजहरू थाहा पाएँ। त्यसपछि त्यसको ठिक 2 घन्टा पछाडि माननीय समीम मियाले पत्रकार सम्मेलन मार्फत उहाँले के जानकारी गराउनुभयो पत्रकार मित्रहरूलाई भने कि रघुवीर महासेठ र जुली महतोद्वारा षड्यन्त्रपूर्वक तरिकाले मलाई बेइज्जती गराउने काम भयो, घेराउने काम उहाँहरूले गर्नुभयो। उहाँले जुन कुरो मिडियालाई भन्नुभएको छ त्यसमा कुनै सत्यता छैन। उहाँले सबभन्दा पहिले जनकपुरमा उम्मेदवारी अर्थात् 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनावको उम्मेदवारी 11 र 12 गते दर्ता थियो। त्यो दर्ता पछाडि उहाँ कतिचोटि जनकपुर आउनुभयो त्यसको रेकर्ड होटलहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। उहाँ आएर कसलाई कसलाई भेट्नुभयो र कुन उद्देश्यले आउनुभएको थियो, उहाँले के भन्नुभएको छ भने मैले ईदको शुभकामना दिन आएको थिएँ, जबकि ईद त सम्पन्न भएको 29 गतेभन्दा अगाडि करिब 7 दिन पहिले नै सम्पन्न भइसकेको थियो। त ईदको शुभकामना दिन उम्मेदवारको घर घरमा गएर शुभकामना दिने काम हुँदैन होला जस्तो लाग्छ मलाई। तर जब उहाँले अमर्यादित रूपमा रघुवीर महासेठ, उहाँ माननीय हुनुहुन्छ र उहाँलाई यो थाहा छ कि रघुवीर महासेठ र जुली महतो पनि यो देशको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने उहाँले एउटा सम्मानपूर्वक शब्द पनि प्रयोग गर्न सक्नु भएन। उहाँले आफ्नो पद्य मर्यादा विपरीत जुन क्रियाकलाप जनकपुरमा आएर गर्नुभयो त्यो ढाकछोप गर्नलाई मात्र उहाँले हाम्रो नाउँ प्रयोग गर्नुभएको हो। उहाँको बारेमा तपाईँ अन्य पत्रकार भनौँ न अन्य उम्मेदवार मित्रहरूसँग गएर सोध्नुहोस्, उहाँ कहाँ कहाँ जानुभएको छ त्यो हामीलाई थाहा छ। जब यो घटना घटिसकेपछि र यो घटनामा उहाँले हाम्रो नाम प्रयोग गरिसकेपछि स्वाभाविक छ हामीले जुन पत्ता लगाएका छौँ उहाँले हाम्रा धेरै उम्मेदवारका जरुरी परेछ भने उम्मेदवारको नाउँ पनि भनौँला तपाईँहरूलाई, तर तपाईँहरू स्वयं अहिले उम्मेदवारहरूसँग सोध्नुभयो भने उहाँले स्वयं भनिहाल्नुहुन्छ कि म कहाँ कतिपटक आएँ। उहाँ स्वयं जानुको सँगसँगै हाम्रो उम्मेदवारहरूलाई पनि उहाँले बोलाएर कन्भिन्स गर्न खोज्नुभयो। जसमध्ये बोलाएको मध्ये उहाँ बसेको होटलमा हाम्रा पार्टीको अहिलेकै उपमेयर पदको उम्मेदवार श्रीमती रुना झा, वडा अध्यक्ष भोलाजी लगायत उहाँले धेरैजनालाई बोलाउनु भयो। त्यो कुरा मैले पछि थाहा पाएँ, जब घटना घटिसकेपछि पछि थाहा पाएँ। त्यसको बारेमा स्वयं उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ। तर म एउटा कुरा के भन्छु भने कि उहाँ मौन अवधिमा यत्रो लामो बसाइ पटक पटक जनकपुर निर्वाचनको सन्दर्भमा उहाँ आउनुपर्ने जरुरी थियो र संवैधानिक निकायको आफ्नो एउटा सेड्युल हुन्छ। तर तपाईँ पत्रकार मित्रहरू दुई चारवटा होटलमा गएर हेर्नुहोस्, उहाँ कतिचोटि आउनु भएको छ, किन आउनुभयो त? किन उम्मेदवारको घर घरमा छिर्नुभयो उहाँ? के एउटा संवैधानिक निकायको माननीय यही काम हो र? त्यसैले उहाँको क्रियाकलाप साँच्ची भन्ने हो भने अब राम्रो होइन, शङ्कास्पद क्रियाकलापमा उहाँ जनकपुर बस्नुजेल इन्भल्भ हुनुहुन्थ्यो। र म नेपाल सरकारसँग, प्रतिनिधि सभा व्यवस्थापिकासँग पनि अनुरोध के गर्छु भने र संवैधानिक परिषदसँग पनि अनुरोध गर्छु के गर्छु भनेदेखि कि एउटा छानबिन समिति बनाएर एउटा निकायको माननीय जस्तो पदमा, अध्यक्ष जस्तो पदमा बसेको व्यक्ति जनकपुरमा पटक पटक किन जानु, त्यो छानबिन गर्नुपर्ने विषय भएको हुनाले म माग पनि गर्दछु। हो, उहाँको अधिकार हो, तर उहाँ जुन पदमा बसिरहनु भएको छ त्यहाँ बसेर निर्वाचन सम्बन्धी वा अन्य प्रतिकूल विषयवस्तु बोकेर त्यसमा खेल्नुपर्ने होइन। उहाँ एउटा समुदायको उत्थानको लागि आएको भए मलाई लाग्छ उम्मेदवारको घर घरमा जानुपर्ने कुनै स्थिति थिएन। हाम्रा उम्मेदवारहरूलाई बोलाएर फलानो फलानोलाई मत देऊ भन्नुपर्ने कुनै स्थिति थिएन। आफै घर घरमा गएर कन्भिन्स गर्नुपर्ने स्थिति थिएन, तर उहाँले गर्नुभएको छ। जुन तपाईँ पत्रकार मित्रहरू पनि छानबिन गर्नुभयो भने तपाईँहरूले पनि सत्य तथ्य थाहा पाउनुहुन्छ। त्यसैले यसमा मेरो धेरै कुरो गर्नु छैन। जहाँसम्म उहाँको घेराउ गर्ने कुरा छ, जुन मैले मिडियाबाट थाहा पाएँ, त्यसमा यदि उहाँ निर्दोष हुनुहुन्थ्यो भने प्रहरी र स्वतन्त्र युवा समूह र कुनै यसमा हाम्रो पार्टीबाट पनि गएको हुनुपर्छ, काङ्ग्रेसबाट पनि आएको हुनुपर्छ। प्रहरीसँग जाँदाखेरि 15-20 मिनट उहाँले म जाने बित्तिकै चुकुल लगाउनु भयो भित्रबाट। मैले थाहा पाएको कुरा त्यो गलत पनि हुनसक्छ, तपाईँ पत्रकार मित्रहरू पत्ता लगाउनुहोस्। 20 मिनट 25 मिनट उहाँले ढोका खोल्नु भएन। प्रहरी जाँदाखेरि ढोका खोल्नु पर्दैन र ढोका खोल्नु पर्थ्यो, तर उहाँ खोल्नु भएन। धेरै दबाब दिए पछाडि उहाँ ढोका खोल्नुभयो। तर जुन डिएसपीको नेतृत्वमा टोली गएको थियो, पछि डिएसपी र उहाँ एक्लै बसेर चुकुल लगाएर 10-15 मिनट के गोप्य कुरा गर्नुपर्ने थियो र त्यसमा प्रहरीको भूमिका पनि शङ्कास्पद छ। जब आम जनताले उसको ब्याग चेक गर भनेपछि ब्याग किन चेक गरिएन? अनुसन्धान जब कुरै उठिसके पछाडि ठिक छ, माननीय भएको नाताले, समीम मिया अन्सारी भएको नाताले प्रहरीले सम्बन्धित निकायलाई जानकारी गराउनु पर्थ्यो कि तपाईँको अध्यक्ष यहाँ आउनुभएको छ, उहाँमाथि यस्तो चार्ज छ, उहाँको ब्याग चेक गर्नलाई हामीलाई अनुमति दिनुहोस्। त्यसैले उहाँले केही गर्नु भएन। उल्टो यहाँका प्रहरीले जसको नेतृत्व कमान्डमा टोली गएको थियो, समीम मियाको मिया अन्सारी अर्थात् मान्य समीम मिया अन्सारीको प्रवक्ता भएर निस्किनु। त्यसैले प्रहरीको अनुसन्धानप्रति वा अनुसन्धान त नभनौँ, उहाँको क्रियाकलापप्रति पनि पब्लिकले अर्थात् जनताले सोच्नु पर्ने स्थिति आएको छ। यत्रो दबावको बावजुद जनताको अगाडि अर्थात् स्वयं कोठामा जाँदा उहाँले किन चेक गर्नुभयो, यो सोच्नुपर्ने कुरा।
एक पार्टीके मीटिंग छै, अहाँके आबऽ पड़तै। ठीक छै, कनि चुनावके व्यस्तता छलैया तैयो हम टाइम निकालि कऽ गेली जे पार्टीके मीटिंग छै, जखन चुनावके दौरान की मीटिंग छै तऽ जाय पड़तै। हम गेल छलियै, गेलियै तऽ ओहिठाम हम तेहन मीटिंग हम खासे नहि देखलियै। भगवान झा छलखिन, हुनका भाइजी कहै छी, घरके लोक बुझै छियनि, एकटा ओ छलखिन ओहिठाम, किछु आदमी आरो छलखिन जिनका हम नहि चिन्है छलियै। पार्टियोमे गेलियै तऽ जे आदमीके हम साथ शुरूसँ देख रहल छियनि अपना सङ्गे, ओहिठाम कोनो लोक नहि छलखिन हँ। तऽ एकटा खाली भगवान झा छलखिन हँ जिनका हम चिन्है छियनि, हुनका हम भाइजी कहै छियनि। आ बाद बाँकी के सब छलखिन हम किनको नहि चिन्हलियै। किछु देर एहिना जे केना की छै से सब बात भेल। ताहिके बाद ओहिठाम हम देखलियै जानकी रामके सेहो, तऽ तहन हमरा किछु गड़बड़ भेल। हमरा चुनावी ततेक नहि अइ आइडिया, लेकिन जखन हम जानकी रामके देखलियै तखन हमरा बुझायल जे नहि, एतऽ तऽ किछो गड़बड़ छै, हमर मेयर तऽ नहि छथिन एहिठाम जिनका सङ्गे जिनका पछाड़ हम छियै। तऽ ओतऽ हमरा जानकी रामके देखते हमरा कनि कथी भेल तऽ हम तुरन्ते ओहिठामसँ निकलि गेलियै, हम ज्यादा देर ठहरबे नहि केलियै ओहिठाम।
मतलब अहाँके किछु नहि कहलथि?
नहि, ओहिठाम चुनावी एहन कोनो बाते नहि भेलै। भगवान भाईजी एहिना जेना घरके बात होइ छै, केना ये केना चलि रहल ये, की सब कऽ रहल छी, एहन टाइपके खाली घरेलू टाइपके बात सब जे एकटा भाईजीके दर्द जेना हुनका लै छियनि तेहन कोनो पार्टीके हिसाबसँ बाते नहि ओहिठाम हमरा सङ्गे केने छै।
अंसारी जी के संगे अपने कोनो बात नहीं?
जी नहि, हम चिन्हबो नहि करै छियनि।
अपने के की कहने छलखिन कि ओहि मीटिंग छै?
मीटिंग छै ओहिठाम से भगवान भाईजीके हिसाबसँ बात आयल छलै ओहिठाम जे भगवान भाईजी छथिन, पार्टीके मीटिंग छै, भगवान भाईजी छथिन, आयल आउ से कहि कऽ हमरा कहल गेल छलैया।
20 भोला राय हमरा घर से हमरा घर पर रही रातिमे घुमैत रहे, अपना कोनो बाड़ी देने छियै, हमरा फोन आयल, कहलहुँ की कहलक हमरा अहाँ तऽ आउ तऽ होटलमे गेली। हम देखी छी तऽ सब आदमी जानकी राम जी सब छै है ने, भगवान झा छै नहीं, हकीमो जी देखली, हम झूठ बात नहीं बोलब, हम देखली माहौल कुछ खराब छै है ने, कन्वर्ट कऽ दियौ है ने। तऽ हम आब 29 के कहलक आ 30 के चुनाव छै, कोनो बात करबै तऽ हम अपने हार होइ छै अपना पार्टीके, एहिके लऽ के हम कुछ नहीं बोललियै, हम नमस्कार पाती केलियै, सलाम केलियै, आब गाँव से हम चलि अबैत रहलियै।
के कहलक अपने कन्वर्ट? कथी कन्वर्ट
कतऽ कन्वर्ट करेला कहलक? केकरा में
वोट है ने लमटेन छल, बस कह के हम चलि अबैत रहलियै।